चाहिँ आगो लागेर आउनुहुन्छ। यो तपाईँको राजावादी र गणतन्त्रवादीमा यति फरक
तपाईँहरूको आन्दोलनमा पनि हामी
होइन यहाँ सुन्नु,
छ।
यही हो क्या तपाईँहरूको अराजकता तपाईँहरूको घमण्ड यही हो कि त्यही भएर राजावादी क्या।
हामी यहाँ गणतन्त्रवादीलाई औँला ठडा गरेर
तपाईँको चाहिँ त्यो
एकजना बोल्नु।
तपाईँहरू क्वेसन गर्ने बित्तिकै तात्नुहुन्छ, के हो यो? क्वेसन गर्नै नपाउने हो?
क्वेसन गर्नु न, को तातेछ
राजा नआउँदा त यस्तो गर्नुहुन्छ, राजाहरूले तपाईँ के गोली ठाउनुहुन्छ होला?
राजाको नाम लिने बित्तिकै तपाईँहरू रिसाउनुहुन्छ कि? कम्तीमा हामीलाई बुझाउनुहोस् न राजा किन चाहियो भनेर, ताकि हाम्रो पनि मनुवादीको
बुझाउँदैछु। तपाईँ बोल्या बोलै गर्नुहुन्छ, बोल्या बोलै गर्नु। तपाईँको चाहिँ हामीले वाइसिटी जस्तो अस्ति आक्रमण गऱ्यौँ हामी तपाईँहरूलाई, अस्ति त्यहाँ प्रज्ञा भनेर आक्रमण गर्यो त तपाईँको आवाज है त्यो बेला,
होइन तिनकुनेको घटना पनि
बोलेका छौँ हामी, बोलेका
त्यो बेला आवाज खै
राजावादीले नै गर्छ।
छौँ के सर? सबैलाई प्रश्न गर्छौँ, तपाईँहरूलाई मात्रै गरे होइन नि।
तपाईँहरूलाई त्यो सुन्नु न, वाइसिएलले तपाईँहरूलाई प्रचण्डलाई क्वेसन गर्ने बित्तिकै आक्रमण गरे हो कि होइन?
तपाईँहरूलाई मात्रै प्रश्न गरेका छौँ र होइन, तपाईँलाई मात्रै प्रश्न गरेका छौँ, सबैलाई सोध्छौँ त प्रश्न गर्न नपाइने हो? भन्नुहोस् न।
मैले प्रश्नको एन्सर दिइरहेको छु, तपाईँ किन तातिरहनु भएको छ?
होइन, हामीलाई यस्तो अट्याक गर्ने भएको छ, हामी कसरी विश्वास गरेर
तातेको होइन, प्रश्न सोध्या हो।
तपाईँहरूमा त्यो निरङ्कुशताको भूत अझै चढाएको जस्तो छ क्या।
हिँडिरहनु भएको छ ठाउँनिर भरोसा?
यहाँ सुन्नु,
हाम्रो सुरक्षा कसले लिन्छ? तपाईँले लिनुहुन्छ?
राज्यले लिने छैन तपाईँको, राज्य छैन
किन तपाईँले अहिले आक्रमण गरिरहनु भएको छ, तपाईँ राजावादीले आक्रमण गर्नुभएको छ हामीलाई, गणतन्त्रवादीले भनेको।
होइन। पत्रकारहरूको क्वेसन ठिक छ। यहाँ सुन्नु न,
तपाईँहरूमा हेर्नु त, तपाईँहरूमा के अरे अनुशासन त छैन, अनि राजाको वकालत गर्नुहुन्छ यहाँ आएर।
हामी जति अनुशासित को होला? हामी जति अनुशासित को छ
किन तपाईँहरूलाई त आरोप छ, तपाईँहरूलाई त राजाको झुन्डा भन्छ नि त, त्यही कुरा स्वीकार्नुहोस् न, किन
होइन?
तपाईँ यसरी प्रेस मिट नगर्नु न क्या।
भनेको
गणतन्त्र जोगाउन गणतन्त्रवादीहरूले यस्ता चाहिँ भ्रमका कुराहरू चाहिँ छर्छन्। यो कुरामा म हामी चाहिँ
यहाँ आएर साडी र दाउरा बिरुवाको कुरा उठाउनुहुन्छ, विज्ञप्ति चोर्नु भएको छ,
विषय पनि यति फरक हो नि त सर, तपाईँहरू क्वेसन गर्ने बित्तिकै
सुन्नु न, नि जनताले चाहिँ प्रजातन्त्रको,
अहिले पनि तपाईँहरू भनिराख्नु भएको छ नि त, केपी चोर देश छोड, शेरबहादुर देउबा चोर देश छोड, प्रचण्डे चोर, तपाईँहरूले पनि भनिराख्नु भएको छ नि त, रोक्या छ र?
अनि हामीले भनेबाट हामीलाई जेल हालेन, जेल हालेन। अहिले भर भन्नु भने दुर्गा प्रसाद जेलमा छैनन्,
तिनकुनीको घटना त त्यो त शान्तिपूर्ण भएन नि सर, त्यो त तपाईँले पनि स्वीकार्नुहोस् न।
कसरी के भयो, के भएको थियो त्यो बेला? राज्यले दमन गर्ने, राज्यले गोली हान्ने, राज्यले मान्छे मार्ने, सुन्नु न, राज्यले पत्रकार मार्ने, राज्यले युवा मार्ने, सारा कुराहरू गर्ने।
सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगजनी भयो त्यहाँ।
तपाईँ चाहिँ राज्यको पक्ष पोषण नगर्नुहोस् न। तपाईँको पत्रकारितामा
होइन, पक्ष पोषण होइन क्या, तपाईँको पक्षमा सोधिँदा चाहिँ सही हुने नत्र पक्ष पोषण भन्ने पनि हुन्छ सर।
तपाईँ एउटा चाहिँ राज्यको चाहिँ एउटा खबरी जस्तो भएर पक्ष पोषण नगर्नु होला। मैले तपाईँलाई किन भनिरहेको छु भने तपाईँले सबै कुरा देखिरहेको छ, जुन प्रमाणित कुराहरू आइरहेको छ। राज्यले चाहिँ 6-6 बसेर असुर ग्यास हालेको छ, त्यत्रा चाहिँ मान्छेहरूलाई घाइते बनाएको छ, मान्छे चाहिँ तपाईँको चाहिँ लड थुनेको छ, अनि 100 जनाभन्दा बढीलाई राज्य विरुद्धको कसुर लगाइएको छ भनेको छ, लोकतन्त्र राजबन्दी बनाइएको छ। यो निरङ्कुशता तपाईँले यो नाङ्गो नाच देख्नु भएको छैन? राजाको पालामा गगन थापाले ढुङ्गा हाने होइन, त्यो फोटो त अहिले पनि भाइरल छ। राजाको पालामा ज्ञानेश्वर देश्वर भने होइन यही नेताहरूले, उहाँहरू अहिले पनि जीवित भएर प्रधानमन्त्री भइरहनु भएको छ। यो मैले किन भनिरहेको छु नि, जनताले चाहिँ प्रजातन्त्रको,
अहिले पनि तपाईँहरू भनिराख्नु भएको छ नि त, केपी चोर देश छोड, शेरबहादुर देउबा चोर देश छोड, प्रचण्डे चोर, तपाईँहरूले पनि भनिराख्नु भएको छ नि त, रोक्या छ र?
अनि हामीले भनेबाट हामीलाई जेल हालेन, जेल हालेन। अहिले भर भन्नु भने दुर्गा प्रसाद जेलमा छैनन्,
तिनकुनीको घटना त त्यो त शान्तिपूर्ण भएन नि सर, त्यो त तपाईँले पनि स्वीकार्नुहोस् न।
कसरी के भयो, के भएको थियो त्यो बेला? राज्यले दमन गर्ने, राज्यले गोली हान्ने, राज्यले मान्छे मार्ने, सुन्नु न, राज्यले पत्रकार मार्ने, राज्यले युवा मार्ने, सारा कुराहरू गर्ने।
सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगजनी भयो त्यहाँ।
तपाईँ चाहिँ राज्यको पक्ष पोषण नगर्नुहोस् न। तपाईँको पत्रकारितामा
होइन, पक्ष पोषण होइन क्या, तपाईँको पक्षमा सोधिँदा चाहिँ सही हुने नत्र पक्ष पोषण भन्ने पनि हुन्छ सर।
तपाईँ एउटा चाहिँ राज्यको चाहिँ एउटा खबरी जस्तो भएर पक्ष पोषण नगर्नु होला। मैले तपाईँलाई किन भनिरहेको छु भने तपाईँले सबै कुरा देखिरहेको छ, जुन प्रमाणित कुराहरू आइरहेको छ। राज्यले चाहिँ 6-6 बसेर असुर ग्यास हालेको छ, त्यत्रा चाहिँ मान्छेहरूलाई घाइते बनाएको छ, मान्छे चाहिँ तपाईँको चाहिँ लड थुनेको छ, अनि 100 जनाभन्दा बढीलाई राज्य विरुद्धको कसुर लगाइएको छ भनेको छ, लोकतन्त्र राजबन्दी बनाइएको छ। यो निरङ्कुशता तपाईँले यो नाङ्गो नाच देख्नु भएको छैन?
आन्दोलनमा त्यस्तै भयो,
कस्तो कुरा गर्नुभएको छ?
अब तपाईँहरूलाई चाहिँ यो एमाले कङ्ग्रेस माओवादीले कसरी आक्रमण गरेको छ भन्ने कुरा हामीले प्रश्न देखाएको छ मिडियामा होइन। त्यो चाहिँ बढी त्यहाँ चाहिँ सच्याउनुहोस्, हामीले तपाईँलाई चाहिँ सुरक्षा दिएका छौँ, तर सपोर्टै गरेका छौँ।
होइन, अहिले भर्खरै देखि प्रत्यक्ष लाइभ भइरहेको छ, देखिए त।
तपाईँ इतिहास पनि स्वीकार गर्नुहुन्न क्या सर?
के गरेका छ तपाईँलाई, के भनेको छ? एउटा क्वेसन
एउटा महिलाले प्रश्न, पत्रकारले प्रश्न सोध्ने बित्तिकै त्यसो जरक उठ्नुपर्ने आवश्यकता थिएन नि त, उत्तर दिन्न भन्न उहाँ उठ्नु भएको छ राजावादी, त्यहाँ लाइभ भइरहेको छ।
को उठ्यो? तपाईँले मलाई गरे कि उहाँलाई गरे? तपाईँले मलाई गरेको चाहिँ उहाँलाई,
मैले तपाईँलाई उहाँले रियाक्सन दिनुभयो नि त, आवश्यकता थियो भन्नुहोस् त पहिला।
रियाक्सन यता आयो नि त।
तपाईँहरू इतिहास समेत स्वीकार्नुहुन्न क्या सर?
त्यो लाइभमा होइन बोल्दिनँ भन्न पाइयो नि त, म यसको प्रश्नको उत्तर दिँदिनँ भन्न पाइयो नि त।
पत्रकार भएर चाहिँ राजा जिन्दाबाद भन्नुपर्ने हो भने भन्नुलाई यहाँनिर गणतन्त्र जोगाउँदा पनि
2061 माघ 19 को घटना इतिहासमा लेखिएको कुरा हो नि त सर।
तपाईँले मलाई सोध्नु न, मलाई सोध्नु के, मलाई सोध्नुहोस् त।
सुन्नु न, सोधेको छु मैले,
सोधेको तपाईँलाई नै हो, सोध्न
त्यही
तपाईँ
त।
भएर
यसको जवाब दिनुहोस्। 2061 माघ 19 को घटना इतिहासमा लेखिएको घटना हो नि सर, हामीले बनावटी बनाएको हो र? म त त्योभन्दा पछाडि जन्मिएको मान्छे, मैले बनाएको हो र? इतिहासमा लेखिएको कुरा सोध्दैछु। तपाईँले प्रजातन्त्र हातमा लिए होइन, स्वयं अहिले तपाईँ जसलाई राजा बनाउन हिँडिराख्नु भएको छ, उहाँले संसारमाथि पनि प्रतिबन्ध लगाउनु भयो, दलमाथि पनि प्रतिबन्ध लगाउनु भयो, नजरबन्दमा राखियो, नगरे हो र? त्यो इतिहासमा लेखेको कुरा भनेको सर मैले, त्यो बनावटी मैले बनाएको होइन।
त्यसरी तपाईँ त्यसरी सुन्नु, त्यसरी पछाडि जाने हो भने त 2052 सालको माओवादीले कति मान्छे मार्यो, कति पत्रकार मार्यो होइन, अनि त्यही मान्छे प्रधानमन्त्री भएर आए।
उहाँहरूभन्दा आफू फरक भन्नुहुन्छ नि त तपाईँहरूले।
सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने यो देशमा देश र जनताको माया कसले गर्यो भन्ने क्वेसन मार्कमा राजा ज्ञानेन्द्रले जति कसैले पनि गरेन। तपाईँले जुन कुरा गर्नु नि माघ 19 को घटना, त्यो माघ 19 को घटना पनि त्यो दलहरूले पटक पटक फेल भएर त्यो देशलाई जोगाउनु पर्ने अवस्थामा गरेको कुरा हो। त्यो शासन कति समय चल्यो?
13 महिना चल्यो नि त, तपाईँले त्यहाँ पनि हेर्नु पर्यो। 13 महिना राजाले शासन हातमा लिनुभयो, आन्दोलन चल्यो, राजाले छोडिदियो। अब हाम्रो त आन्दोलन सुरु नै भएको छैन, गोली हानेर मान्छे मार्न थालेपछि यो राज्य कुन धरातलमा छ, यो राज्यले के गर्दैछ भन्ने कुरा तपाईँले राज्यले खबरदारी गर्नु पर्दैन। हामी त चाहिँ तपाईँहरूको सुरक्षाको लागि
कसरी जान्छ सर? अब कसरी खडा छ, कसरी जान्छ? अब जस्तो तपाईँको पशुपति के अरे धवल शमशेर जबरा र रविन्द्र मिश्र अदालतमा हाजिर हुन सक्नु भएन, धरौटीमा रिहा हुनुभएको छ, हाजिर हुन नसक्ने यस्ता कायरहरूले आन्दोलन गर्छ भने तपाईँ पत्याउनुहुन्छ? एउटा राजनीति गर्ने मान्छेले त धरौटीमा उपस्थित, अदालतमा उपस्थित हुन नसक्ने मान्छे जेल मेल खान तयार हुनुपर्छ आन्दोलन गर्दा, राजा फर्काउँदाखेरि। तपाईँहरू चाहिँ यति कायर मान्छेले ल्याउन सक्नुहुन्छ त?
तपाईँले सत्य तथ्य कुरा थाहा पाउनु भएन। उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो, उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो। यो भ्रमित कुरा नगर्नु होला,
रिहा पो भइसक्नुभयो, धरौटीपछि अदालतमा जसरी उहाँ उपस्थित हुनुपर्थ्यो,
भाग्नु भयो नि बिचमा,
त्यो मलाई थाहा भएन त्यो कुरा। उहाँहरू धरोटीमा रिहा भइसक्नु भएको छ।
बिचमा भागेर
सुन्नु न,
बिचमा उपस्थित हुनुपर्थ्यो नि
त्यसपछि उपस्थित हुनुभयो।
अदालतलाई न्यायालय हामीले सधैँ सम्मान गरेका छौँ, अदालतलाई हामीले जहिले सम्मान गरेका छौँ।
सर, बिचमा उपस्थित हुँदाखेरि
त्यस कारण चाहिँ यो अरू कुरामा म गइनँ।
होइन, मैले भन्न खोजेको खड्काजी, जस्तो नेतृत्व तपाईँहरूको नेतृत्व नै कायर छ भनेपछि तपाईँहरू कसरी राजा ल्याउनुहुन्छ भन्नु
अब यो तपाईँको क्वेसन अलिक ठिक लागेन मलाई होइन।
होइन? तपाईँ अरूलाई कायर भन्नुहुन्छ, तपाईँको नेता नै कायर हो नि त।
हाम्रो नेता भनेको राजा हो, हाम्रो नेता भनेको राजा हो।
अदालत होइन,
तपाईँहरूका धेरै भविष्यवाणीहरू असफल भए क्या? तपाईँहरूले धेरै पटक भविष्यवाणी गर्नुभयो, 81 भन्दा पछाडि चाहिँ जाँदैनौँ, 81 भित्रै राज संस्था फर्काउँछौँ भन्नुभयो होइन, यो गणतन्त्रको दाह संस्कार गर्छौँ पनि भन्नुभयो। तपाईँहरूका सबै प्रयासहरू असफल भए क्या?
अहिले पनि भनिरहेको छौँ,
आज फेरि त्यही सोधे नि आउँछु भन्नुभएको।
अनि अहिले पनि यस्तो हो कि हामीले चाहिँ जनताले ल्याउने यो राज संस्था, जनतालाई मिति तोकेर यो दिन आउनुहोस् राज संस्था ल्याउँ, हामीले धेरै दुःख पायौँ गणतन्त्रबाट, राज संस्था ल्याउँ, यो दिन आउनुहोस् भनेर जनतालाई बोलेर आयो नि त। सुन्नु न, जनता होइन, यहाँ सुन्नुहोस्,
पत्याउने कसले क्या? तपाईँहरूका एउटा बोली पुगेको छ तपाईँहरूको? एउटा पनि प्रमाणित गरेर देखाउनु भएको छ तपाईँहरूले बोलेको कुरा?
आज यो जनसागर जुन निस्किएको छ नि, यो तपाईँलाई के चाहिँ नाटक जस्तो लाग्छ? यो जनसागर के भ्रम हो? यो जनसागर भने के तपाईँले चाहिँ कागजी पुत्ला देख्नुभयो क्या जनतालाई? आज लाखौँ लाख मान्छेहरू राजाको पक्षमा यत्रो माहौल बनाएको छ।
कुनले फर्काउनु भएको त? कहिले फर्काउनुहुन्छ फेरि? कहिलेको भविष्यवाणी गर्नुहुन्छ फेरि?
भविष्यमा नजानुहोस् न तपाईँ, राज संस्था फर्किने अवस्थाको निर्माण हामीले गरेका छौँ। त्यो मिति तोकेको कारणले भयो। हामीले पटक पटक मिति तोकेर जनतालाई उत्साहित बनाएको कारणले, जनतालाई ऊर्जा दिएको कारणले यो माहौल बनायो हो नि त, नत्र बन्थ्यो।
तर तपाईँहरूको आन्दोलन त कुहिरोको काग जस्तो भयो नि सर, स्वीकार्नुहुन्छ नि यो कुरा त?
स्वीकार्दिनँ म। यो आन्दोलन भने चाहिँ तपाईँले चाहिँ हतार गरेर हुने चिज होइन, हतार गरेर आजको भोलि नै हुने चिज होइन। र अर्को कुरा के हो भने चाहिँ हामीले के भनिरहेको छौँ भने जनताको जुन चाहिँ चाहना राज संस्थाप्रति, जनताको उत्साह जुन राज संस्थाप्रति र जनता जसरी सडकमा आज खुलेर छाती खोलेर गणतन्त्रवादीलाई परास्त गर्न निस्केका छन्, त्यो नै हाम्रो सफलता हो।
जस्तो नि 2061 सालको घटना त तपाईँलाई थाहा छ नि होइन, माघ 19 गते। तपाईँहरूले अहिले संवैधानिक राजा भन्नुहुन्छ अहिलेकै ज्ञानेन्द्र शाहलाई, उहाँ त्यो बेला राजा हुनुहुन्थ्यो, उहाँले नै फेरि शासन सत्ता हातमा लिएको कुरा पनि तपाईँलाई थाहा छ। त्यो उहाँ अब संवैधानिक राजा बन्न लायक हुनुहुन्छ, नैतिक अधिकार छ त्यो उहाँलाई?
उहाँलाई नैतिक अधिकारको कुरा तपाईँले चाहिँ यो अब अलिकति चाहिँ गणतान्त्रिक भाषामा बोल्नुभयो होइन। एउटा कुरा के हो भने चाहिँ राजा उहाँको पुर्खाले बनाएको नेपाल, उहाँको पुर्खाले बनाएको नेपाल,
अनि शासन सत्ता त हातमा लिनुभयो नि त त्यो बेला उहाँले, उहाँकै कारण राज संस्था,
उहाँको पुर्खाले बनाएको नेपाल
उहाँकै कारण राज संस्था,
होइन, उहाँको कारणले के यहाँ सुन्नुहोस्, त्यो बेलाको आवश्यकता अनुसार राजाको त्यो बेलाको,
कारण त त्यही हो नि सर। प्रश्न गलत भएन भन्नुहोस् कि त?
सुन्नु म त एन्सर दिँदैछु त, उहाँको चाहिँ त्यो समयको कदम, माघ 19 को कदम त्यो समयको लागि आवश्यक कदम थियो, कुरा बुझ्नुभयो नि। अब तपाईँले चाहिँ एउटा प्रधानमन्त्री पटक पटक
के बाध्यता थियो ठ्याक्कै भन्नुहोस्, के बाध्यता थियो त्यस्तो? जनताको अधिकार खोज्ने त्यस्तो के बाध्यता थियो?
राजाले कुनै पनि जनताको अधिकार खोजेन, जनताको छोरा।
प्रजातन्त्र हातमा लिनुभयो नि सर, स्वीकार्नुहोस् न, प्रजातन्त्र त हातमा लिनुभयो नि होइन त?
तपाईँको क्वेसन एकैचोटि सिद्धाउनुहोस् त, पहिला क्वेसन सिद्धाउनुहोस् त।
ठिक छ, प्रजातन्त्र हातमा लिनुभयो नि भन्नुहोस् न, जवाब भन्नुहोस् न।
राजाले प्रजातन्त्र कहिले पनि हनन के अरे चाहिँ प्रजातन्त्र चाहिँ मारेको अवस्था छैन, एउटा कुरा बुझ्नुभयो। र अर्को कुरो तपाईँले कुरा गर्नुभयो नि, मान्छेहरू चाहिँ जस्तै एउटा व्यक्ति यो देशमा 6 चोटि 7 चोटि प्रधानमन्त्री भएको छ, एकपटक असफल हुन्छ फेरि प्रधानमन्त्री भएर आउँछ, फेरि असफल हुन्छ फेरि प्रधानमन्त्री भएर आउँछ। त्यो घटना त अहिले जगजाहेरै छ। तपाईँले हाल अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन गरे होइन, दुईपटक विघटन गरे होइन, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ त। मैले यो किन तपाईँलाई क्वेसन गरेँ भन्दाखेरि चाहिँ शासन चलाउँदाखेरि त्यो समयको चाहिँ परिस्थिति अनुसार त्यो बेला द्वन्द्वकाल थियो, त्यो बेला चाहिँ माओवादीले त्यत्रो मान्छे मारिरहेको थियो, राजाले जनताको पीड थियो, जनताको छोराहरूलाई समेटेर राजाले चाहिँ त्यो बेला शासन हातमा लिएको हो। त्यो पनि चाहिँ 13 महिनामा राजाले छोडिदिएको छ, राजाले 3 वर्षको लागि मागेको हो। अब यिनीहरूले गणतन्त्र ल्याएको 17 वर्ष भयो, तै त यिनीहरूले निरङ्कुशता चाहिँ कायम गरेर देश लुटिया लुटेछन्, लुटिया लुटेछन् होइन। राजाले त जनताको चाहिँ अब चाहना यो शासनमा भएन भनेर राजाले आफैले चाहिँ स्वेच्छाले जनताको लागि चाहिँ गद्दी त्यागेको अवस्थामा चाहिँ राजाले जनताको यो ज्ञानेन्द्र सरकारले चाहिँ जनताको माया कसले गर्यो होला, कसले गर्यो होला? तपाईँ मान्नुहोस् न, अहिले हामीले थोरै आन्दोलन गरे भएर 21 राउन्ड गोली हान्यो यो सरकारले। त्यो कोरिया जान पाऊँ भनेर आन्दोलन गरे भरमा दुईजना चाहिँ युवाहरूलाई मार्यो यो सरकारले। यस्तो त कति मारेको यो सरकारले। यो घटना तपाईँले चाहिँ देख्नु भएको छैन।
त्यो बेला पनि राज्य पक्षले दमन नगरे हो र?
तपाईँ राज्य पक्षले यो अहिलेको जस्तो दमन कहिले पनि गरेकै छैन। यो जुन गणतान्त्रिक व्यवस्थामा जुन दमन भएको छ, जुन चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ संविधान मिचेर र चाहिँ शासक चाहिँ निरङ्कुश भएर जुन दमन गरिएको छ जनताको, तपाईँले चाहिँ अलिकति आन्दोलन चर्काउनु भयो भने माइतीघर मण्डला तपाईँको चाहिँ उसले चाहिँ कर्फ्यू लगाइहाल्छ।
सुन्नु न, तपाईँहरूलाई चाहिँ राजाको झुन्ड भन्छन् के, स्वीकार्नुहुन्छ यो कुरालाई?
हामी चाहिँ राजाको शुभचिन्तक र
राजाको झुन्ड होइन, हामी राष्ट्रको झुन्ड हौ। यो तपाईँहरूको मिडियाबाजी भाषा हो।
एकछिन बस्नु न पर्नु
कहाँ हामीले भने त्यो त गणतन्त्रवादीले भने।
होइन, पत्रकारहरूको क्वेसन ठिक छ। यहाँ सुन्नु न,
तपाईँहरूमा हेर्नु त, तपाईँहरूमा के अरे अनुशासन त छैन, अनि राजाको वकालत गर्नु चाहिँ आएर
हामी जति अनुशासित को होला, हामी जति
हो नि।
किन तपाईँहरूलाई त आरोप, तपाईँहरूलाई त राजाको झुन्ड भन्छ नि त, त्यही कुरा स्वीकार्नुहोस् न, किन
अनुशासित को छ होइन?
तपाईँ यसरी प्रेस मिट
भनेको भन्ने कुरा
गणतन्त्र
नगर्नु न क्या।
तपाईँले
जोगाउन गणतन्त्रवादीहरूले यस्ता चाहिँ भ्रमका कुराहरू चाहिँ छर्छन्। यो कुरामा म हामी चाहिँ
यहाँ आएर साडी र दाउरा कुरा उठाउनुहुन्छ, विज्ञप्ति गरिरहनु भएको छ।
हैसियत यति फरक हो नि त सर, तपाईँहरू क्वेसन गर्ने बित्तिकै पुरै चाहिँ
सुन्नु न,
तपाईँहरूले
आगो लागेर आउनुहुन्छ। यो तपाईँको राजावादी र गणतन्त्रवादीको यति फरक
तपाईँहरूको आन्दोलनमा पनि सोध्नु खोजेको हामीले
होइन यहाँ सुन्नु,
यही हो क्या तपाईँहरूको अराजकता
सिधै खोज्ने पत्रकार
हामी यहाँ गणतन्त्रवादीले आउन खडा गरेर खडा छौँ।
मतलब यही हो कि त्यही भएर राजाको गरेका।
तपाईँको चाहिँ त्यो
एकजना बोल्नु।
तपाईँहरूको क्वेसन गर्ने बित्तिकै तात्नुहुन्छ, के हो यो? क्वेसन गर्नै नपाउने हो?
क्वेसन गर्नु न, को तातेछ
राजा नआउँदा त यस्तो गर्नुहुन्छ, राजाहरूले तपाईँ के गोली ठाउनुहुन्छ होला?
राजाको नाम लिने बित्तिकै तपाईँहरू रिसाउनुहुन्छ कि? कम्तीमा हामीलाई बुझाउनुहोस् न राजा किन चाहियो भनेर, ताकि हाम्रो पनि मनुवादी र
बुझाउँदैछु। तपाईँ बोल्या बोलै गर्नुहुन्छ, बोल्या बोलै गर्नु। तपाईँको चाहिँ हामीले वाइसिटी जस्तो अस्ति आक्रमण गऱ्यौँ हामी तपाईँहरूलाई, अस्ति त्यहाँ प्रज्ञा भनेर आक्रमण गर्यो त तपाईँको आवाज छ त्यो बेला,
होइन तिन कुनै
बोलेका छौँ
त्यो बेला
घटनाको
हामी, बोलेका
आवाज छ है
राजावादीले नै गर्छ।
छौँ के सर? सबैलाई प्रश्न गर्छौँ, तपाईँहरूलाई मात्रै गरे होइन नि।
तपाईँहरूलाई। त्यो सुन्नु न, वाइसिएलले तपाईँहरूलाई प्रचण्डले क्वेसन गर्ने बित्तिकै आक्रमण गरे हो कि होइन?
तपाईँहरूलाई मात्रै प्रश्न गरेका छौँ र? होइन, तपाईँलाई मात्रै प्रश्न गरेका छौँ, सबैलाई सोध्छौँ त प्रश्न गर्न नपाइने हो? भन्नुहोस् न।
मैले प्रश्नको एन्सर दिइरहेको छु, तपाईँ किन तातिरहनु भएको छ?
होइन, हामीलाई यस्तो अट्याक गर्ने भएको छ, हामी कसरी विश्वास गरेर
तातेको होइन, प्रश्न सोध्या हो।
तपाईँहरूमा त्यो निरङ्कुशताको भूत अझै चढाएको जस्तो छ क्या।
निर्मल निवासमा आउने ल भन्नुहोस् त?
यहाँ सुन्नु,
हाम्रो सुरक्षा कसले लिन्छ? तपाईँले लिनुहुन्छ?
राज्यले लिन्छ नि तपाईँको राज्य छैन।
किन तपाईँले अहिले आक्रमण गरिरहनु भएको छ, तपाईँ राजावादीले आक्रमण गर्नुभएको छ हामीलाई, कस्तो कुरा गर्नुभएको छ?
आन्दोलनमा त्यस्तै भयो,
अब तपाईँहरूलाई चाहिँ यो एमाले कङ्ग्रेस माओवादीले कसरी आक्रमण गरेको छ भन्ने कुरा हामीले प्रश्न देखाएको छ मिडियामा होइन। त्यो चाहिँ बरु त्यहाँ चाहिँ सच्याउनुहोस्, हामीले तपाईँलाई चाहिँ सुरक्षा दिएका छौँ, तर सपोर्टै गरेका छौँ।
होइन, अहिले भर्खरदेखि प्रत्यक्ष लाइभ भइरहेको छ, देखिए त।
तपाईँ इतिहास पनि स्वीकार गर्नुहुन्न क्या सर?
के गरेका छ तपाईँलाई, के भनेको छ? एउटा क्वेसन
एउटा महिलाले प्रश्न, पत्रकारले प्रश्न सोध्ने बित्तिकै त्यसो जरक उठ्नुपर्ने आवश्यकता थिएन नि त, उत्तर दिन्न भन्न उहाँ उठ्नु भएको छ राजावादी, त्यहाँ लाइभ भइरहेको छ।
को उठ्यो? तपाईँले मलाई गरे कि उहाँलाई गरे? तपाईँले मलाई गरेको क्वेसन उहाँलाई,
मैले तपाईँलाई उहाँले रियाक्सन दिनुभयो नि त, आवश्यकता थियो भन्नुहोस् न पहिला।
रियाक्सन यता आयो नि त।
तपाईँहरू इतिहास समेत स्वीकार्नुहुन्न क्या सर?
त्यो लाइभमा छ होइन, बोल्दिनँ भन्न पाइयो नि त, म यसको प्रश्नको उत्तर दिँदिनँ भन्न पाइयो नि त।
पत्रकार भएर चाहिँ राजा जिन्दाबाद भन्नुपर्ने हो भने भन्नुलाई यहाँनिर गणतन्त्र गर्दा आउँदा पनि
2061 माघ 19 को घटना इतिहासमा लेखिएको कुरा हो नि त सर।
तपाईँले मलाई सोध्नु न, मलाई सोध्नु के, मलाई सोध्नुहोस् त।
सुन्नु न, सोधेको छु मैले,
सोधेको तपाईँलाई नै हो।
त्यही भएर सरकार
तपाईँ यसको जवाब दिनुहोस्। 2061 माघ 19 को घटना इतिहासमा लेखिएको घटना हो नि सर, हामीले बनावटी बनाएको हो र? म त त्योभन्दा पछाडि जन्मिएको मान्छे, मैले बनाएको हो र? इतिहासमा लेखिएको कुरा सोध्दैछु। तपाईँले प्रजातन्त्र हातमा लिए होइन, स्वयं अहिले तपाईँ जसलाई राजा बनाउन हिँडिराख्नु भएको छ, उहाँले संसारमाथि पनि प्रतिबन्ध लगाउनु भयो, दलमाथि पनि प्रतिबन्ध लगाउनु भयो, नजरबन्दमा राखियो, नगरे हो र? त्यो इतिहासमा लेखेको कुरा भनेको सर मैले, त्यो बनावटी मैले बनाएको होइन।
त्यसरी तपाईँ त्यसरी सुन्नु, त्यसरी पछाडि जाने हो भने त 2052 सालको माओवादीले कति मान्छे मार्यो, कति पत्रकार मार्यो होइन? अनि त्यही मान्छे प्रधानमन्त्री भएर आए।
उहाँहरूभन्दा आफू फरक भन्नुहुन्छ नि त तपाईँहरूले।
सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने यो देशमा देश र जनताको माया कसले गर्यो भन्ने क्वेसन मार्कमा राजा ज्ञानेन्द्रले जति कसैले पनि गरेन। तपाईँले जुन कुरा गर्नु नि माघ 19 को घटना, त्यो माघ 19 को घटना पनि त्यो दलहरूले पटक पटक फेल भएर त्यो देशलाई जोगाउनै पर्ने अवस्थामा गरेको कुरा हो। त्यो शासन कति समय चल्यो? 13 महिना चल्यो नि त। तपाईँले त्यहाँ पनि हेर्नु पऱ्यो, 13 महिना राजाले शासन हातमा लिनुभयो, आन्दोलन चल्यो, राजाले छोडिदियो। अब हाम्रो त आन्दोलन सुरु नै भएको छैन, गोली हानेर मान्छे मार्न थालेपछि यो राज्य कुन धरातलमा छ, यो राज्यले के गर्दैछ भन्ने कुरा तपाईँले राज्यले खबरदारी गर्नु पर्दैन। हामी त चाहिँ तपाईँहरूको सुरक्षाको लागि
कसरी जान्छ सर? अब कसरी राजा कसरी जान्छ? अब जस्तो तपाईँको पशुपति के अरे धवल शमशेर जबरा र रविन्द्र मिश्र अदालतमा हाजिर हुन सक्नु भएन, धरौटीमा रिहा हुनुभएको छ, हाजिर हुन नसक्ने यस्ता कायरहरूले आन्दोलन गर्छ भने तपाईँ पत्याउनुहुन्छ? एउटा राजनीति गर्ने मान्छेले त धरौटीमा उपस्थित, अदालतमा उपस्थित हुन नसक्ने मान्छे जेल मेल खान तयार हुनुपर्छ आन्दोलन गर्दा, राजा फर्काउँदाखेरि। तपाईँहरू चाहिँ यति कायर मान्छेले ल्याउन सक्नुहुन्छ?
तपाईँले सत्य तथ्य कुरा थाहा पाउनु भएन। उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नु, उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो, यो भ्रमित कुरा नगर्नु होला।
रिहा त भइसक्नुभयो, धरौटीपछि अदालतमा जसरी उहाँ उपस्थित हुनुपर्थ्यो,
भाग्नु भयो नि बिचमा,
त्यो मलाई थाहा भएन त्यो कुरा, उहाँहरू धरोटीमा रिहा भइसक्नु भएको छ।
बिचमा भागेर
सुन्न,
बिचमा उपस्थित हुनुपर्थ्यो नि
त्यसपछि उपस्थित हुनुभयो।
अदालतलाई न्यायालय हामीले सधैँ सम्मान गरेका छौँ।
सर, बिचमा उपस्थित हुँदाखेरि
अदालतलाई हामीले जहिले सम्मान गरेका छौँ, त्यस कारण चाहिँ यो अरू कुरामा म गइनँ।
होइन, मैले भन्न खोजेको खड्काजी, जस्तो नेतृत्व तपाईँहरूको नेतृत्व नै कायर छ भनेपछि तपाईँहरू कसरी राजा ल्याउनुहुन्छ भन्नु?
अब यो तपाईँको क्वेसन अलिक ठिक लागेन मलाई, होइन?
होइन, तपाईँ अरूलाई कायर भन्नुहुन्छ, तपाईँको नेता नै कायर हो नि त।
हाम्रो नेता भनेको राजा हो, हाम्रो नेता भनेको राजा हो।
अदालत होइन।
बढेको छ, कार्यक्रम शक्तिशाली भएको छ र गणतन्त्रवादीको मुटुले ढ्याङ्ग्रो ठोकेको छ। त्यस कारणले चाहिँ अब यो देशमा गणतन्त्र सकिसक्यो, जनताको मनमा गणतन्त्र छैन, जनताको मनमा छ त केवल राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार। र मलाई लाग्छ जति पनि पछिल्लो चुनावमा, अघिल्लो चुनावमा जति पनि चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते, त्यो पनि राजाको पक्षका मतहरू हुन्। किनकि गणतन्त्र त स्वतन्त्र उम्मेदवारमा भोट हाल्ने जनताले त्यहीँबाट बहिष्कार गरिसकेका छन्, भोटैबाट बहिष्कार गरिसकेका छन्, सडकैबाट बहिष्कार गरिसकेका छन्। अब पनि गणतन्त्रको धङधङ्गी पिटेर अब यो देशमा गणतन्त्र टिक्नेवाला छैन र गणतन्त्रको शासकहरूले जति तानाशाह देखाउन सकेका छन् उहाँहरूको चाहिँ अन्त्य जरुरी छ। जनताले गणतान्त्रिक व्यवस्थालाई कुनै पनि हालतमा समाप्त पार्नेछन् र पार्ने अन्तिम तयारीमा छन्। गणतन्त्रको चाहिँ धङधङ्गी दिएर जनतालाई तर्साउने अनि गणतन्त्र विरुद्ध कुनै कार्यक्रम भयो भने चाहिँ काठमाडौँमा कर्फ्यू लगाउने, यतिसम्म तानाशाह आफू निरङ्कुश हुनको लागि ल्याइएको यो गणतान्त्रिक व्यवस्था विदेशीसँग सम्झौता गरेर यो यसको विषयमा जनतालाई प्रश्न भइसकेका कारणले चाहिँ गणतन्त्रवादी, मैले पटक पटक भनेको छु, गणतन्त्रवादी केही सीमित मुठीभरका नेताहरू जसले भ्रष्टाचार गर्न पाएछन्, जसले विदेशीको इसारामा देश लुट्न पाएछन्, जो चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री र पद खान पाएछन्, ती मुठीभरका केही गणतान्त्रिक शासकहरू बाहेक सम्पूर्ण नेपाली जनता राजावादी हुन् र राजा फर्काउन म राजावादी हो भनेर छाती खोल्न नेपाली जनता तयार भइसकेको अवस्था छ। त्यस कारणले म सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू किन्चित पनि गणतान्त्रिक शासक र गणतान्त्रिक पार्टीसँग नडराउनु होला। तपाईँहरू आफ्नो मत विचार लिएर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोला। राजाको पक्षमा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने, राज संस्था फर्काउने, जनताको प्रजातन्त्रको रक्षा गर्नको लागि तपाईँहरू चाहिँ निर्धक्क भएर सडकमा आउन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कति पनि आफ्नो मनोबल नगिराउनु होला, किनकि गणतन्त्रवादीहरूले आफूले गर्न सक्ने निरङ्कुशता गरिसकेका छन्। अब योभन्दा बढी गर्न सक्ने तागत यिनीहरूमा छैन। गणतन्त्र सकियो, सिद्धिसकेका छ। अब गणतन्त्र मेटाउने काम चाहिँ जनताले सडकमा निर्णायक शक्ति प्रदर्शन गरेर गर्ने हो। अब हेर्नुहोस्, राज संस्थाको पक्षमा हामीले त धेरै पटक बोलेका छौँ, राजा नै चाहियो, ज्ञानेन्द्र सरकार बिना यो भयो, राज संस्था बिना यो देश यो अवस्थामा पुग्यो, राज संस्था नै चाहियो, राजै चाहियो भन्नेमा हाम्रो दृढ विश्वास, दृढ सङ्कल्प र दृढ कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछ। र जनतालाई हामी, मलाई के लाग्छ भने देशभरिको जनता भन्दा पनि काठमाडौँ उपत्यकामा बसोबास गर्ने जति पनि देशभरिका मान्छे बसोबास गर्नुहुन्छ उहाँहरू 2 दिन आफ्नो कामकाज ठप्प पारेर अब राजा फर्काउने हो, निर्मल निवास जाने हो, राजालाई लिएर नारायणी चाहिँ पसाउने हो भन्ने किसिमले निस्किने हो भने 2 दिन 3 दिनमा श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण हुन्छ। त्यो विश्वास हामीलाई छ। त्यो दिन चाँडै आउँदै पनि छ। र त्यस कारणले चाहिँ राज संस्थाको पक्षमा हामी खम्बा भएर, चट्टान भएर गोली खान पनि खाने हो, तर राजाको पक्षमा हामी चट्टान भएर उभिनेछौँ र राजा फर्काएरै छाड्नेछौँ। र आगामी 23 गते, असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको 79औं जन्मोत्सव, हुन त हामीले हरेक वर्ष जनस्तरबाट यसलाई मनाउनुपर्छ भनेर आह्वान पनि गरिरहेका छौँ। यसपालि चाहिँ निर्मल निवासले पनि जनताको चाहना अनुसार निर्मल निवास 11 बजीदेखि 2 बजीसम्म खुल्ला हुनेछ भनेर चाहिँ घोषणा गरेको अवस्थामा चाहिँ राजा र जनता बिचको निकटता सम्बन्धलाई कायम राख्नको लागि, राजा जनता एक हौँ भन्नको लागि हामी सम्पूर्ण जनताहरू जति पनि हामी काठमाडौँमा बसोबास गर्छौँ, अहिले पनि मैले भने त्यो एयरपोर्टदेखि निर्मल निवासमा आएका जनताहरू राजाको स्वागतको लागि उहाँहरूलाई फेरि म पुनः आउनको लागि आह्वान गर्न चाहन्छु। त्यही सङ्ख्यामा त्यो सङ्ख्या बढाएर रिङ रोडभरि, निर्मल निवास वरिपरि सबै जनताहरू चाहिँ राजाको शुभेच्छाको लागि, राजाको चाहिँ पुनः गद्यारोहणको माग गर्दै, राजाको सुस्वास्थ्यको लागि कामना गर्दै जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोकेर निर्मल निवास जाउँ। हामीले पनि साई युवा शक्ति नेपालले आह्वान गरेका छौँ।
सामकोसीमा हामी 10:30 बजी भेला हुने र त्यहाँ चाहिँ त्यहाँ वरिपरि त्यहाँ पाइक पर्ने जतिले थाहा पाउनु भएको छ त्यहाँ बसोबास गर्ने हजारौँको सङ्ख्यामा जनताहरू राष्ट्रिय झन्डा मुनि त्यहाँ समेटिनु पर्यो र त्यहाँबाट हामी चाहिँ निर्मल निवास जाँदैछौँ र निर्मल निवासै जाने जनताहरूलाई पनि म हार्दिक चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। 2-3 घन्टा काम छोडेर राष्ट्रको लागि राजा चाहिएको छ, राजा स्थापित गर्नु नेपाली जनताको कर्तव्य हो। 2 घन्टा 3 घन्टा आफ्नो कामकाज छोडेर अथवा त्यो दिन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै समय दिन म अनुरोध गर्न चाहन्छु। किनकि जनताको माया श्री 5 ज्ञानेन्द्र सरकारलाई जति यो गणतन्त्रका मतियारहरू कुनै काङ्ग्रेसका पार्टी होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, कसैलाई पनि छैन। यो जनताको माया भनेको श्री 5 ज्ञानेन्द्र सरकारलाई छ र राजाले आह्वान गरिसके अवस्थामा चाहिँ हामी जनताहरू चाहिँ लाखौँको सङ्ख्यामा निर्मल निवास जाउँ, राजाको सुस्वास्थ्यको कामना गरौँ, राजाको गद्दी आरोहणको कामना गरौँ र चाहिँ इतिहास बनाइदिउँ। यसपालिको यो 79औँ जन्मोत्सव लाखौँ जनता निर्मल निवास गएर इतिहास बनाउन म जनतालाई आह्वान पनि गर्न चाहन्छु। राजा भनेको सबै जनताको साझा हो। राजा चाहने जनताहरू हरेक पार्टीमा छन्। त्यो दिन चाहिँ पार्टी बिर्सेर राष्ट्रिय झन्डा सम्झेर, राष्ट्र सम्झेर, राष्ट्र संस्था सम्झेर तपाईँहरू आउनुहोला। सबैलाई राजाको जन्मोत्सवमा म welcome गर्न चाहन्छु। राजा कसैको प्याहो होइन, राजा भने सबै जनताको साझा हो। त्यस कारण चाहिँ हाम्रो नेपाली जनताको साझा राजाको जन्मोत्सव भव्य रूपमा मनाउँ, जनस्तरबाट मनाउँ। अब निर्मल निवास आउन भ्याउने निर्मल निवास आउँ, नभ्याउने चाहिँ हरेक जिल्ला जिल्लामा दीपावली गरौँ, राजाको चाहिँ शुभकामना व्यक्त गरौँ, सुस्वास्थ्यको कामना गरौँ। देशव्यापी रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव हर्ष उल्लासको रूपमा, पर्वको रूपमा, उत्सवको रूपमा मनाउन म अनुरोध गर्न चाहन्छु।
एउटा क्वेसन सोधेको थिएँ ल, यो राजाले आफै स्वयं नेपाली जनतालाई निर्मल निवासमा निमन्त्रणा गर्नुभएको छ नि, जस्तै तिनकुनेको घटना हामीले हेऱ्यौँ होइन, जस्तै अहिले राज्य पनि त अलर्ट छ नि त, के के हुन्छ भनेर होइन, अनि त्यो हिसाबमा चाहिँ कसरी चाहिँ जन्मोत्सव चाहिँ सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई, र कति चाहिँ नेपाली जनता चाहिँ निर्मल निवासको अगाडि आउँछन् भनेर आशावादी गर्नुभएको छ?
अब राज्य त अलर्ट त किन छ भने राज्य तर्सिएको छ, डराएको छ, किनकि अब गणतन्त्र सकिने भयो, राजाको पक्षमा सबै जनता उल्टिने भयो भनेर चाहिँ राज्यले आफ्नो सतर्कता अपनाउँछ। तर जहाँसम्म लाग्छ चाहिँ 50,000को हाराहारीमा जनता आउनु पर्छ।
आउँछ
र मैले सोचेको त लाखौँ लाख जस्तै अहिले मैले अघि हामीले भन्यौँ नि, एयरपोर्टदेखि निर्मल निवासमा जुन राजाको चाहिँ आह्वानमा, राजाले त्यो बेला पनि आह्वानै गरे हो, म काठमाडौँ आउँदैछु पोखराबाट भनेर आह्वान गरेको भरमा 25 लाखभन्दा बढी जनता निस्के। अब अहिले पनि जन्मोत्सवको शुभ अवसरमा सरकारले आह्वान गर्नुभएको छ, भोलि त्यो पनि 25 लाखभन्दा माथि 50 लाख मान्छे निस्किन पनि सक्छन्, काठमाडौँभरि मान्छे मान्छे हुन पनि सक्छन्। अब जनताले चाहिँ त्यो तिनकुनेको घटनापछि पनि राजाको पक्षमा उत्साह मारेका छैनन्, झन् बढी उत्साहित भएर चाहिँ राजाको पक्षमा जनता जाग्न खोजिरहेछन्। जहाँसम्म लाग्छ।
होइन, राजा लिएर आउने व्यक्ति नै थुनामा छ नि त अहिले भने त, कारागारमा छ दुर्गा प्रसाईले होइन, कसरी चाहिँ राजा आउनु सम्भव? किनभने अहिले दुर्गा प्रसाई भनेपछि राजा ल्याउने व्यक्ति नै भित्र भन्छन्।
अनि यस्तो छ, कुनै पनि एउटा व्यक्तिको प्याहो नेपालको राज संस्था होइन, सम्पूर्ण जनताको साझा संस्था हो राज संस्था। त्यस कारण चाहिँ अब उहाँ थुनामा हुनुहुन्छ, राज्य हारेर कायर भएर डराएर उहाँलाई त्यहाँ थुनामा राखेको हो। हामी पनि सँगै थियौँ, तर उहाँलाई पूर्व पक्षमा पठायो राज्यले। यो कायर राज्य हो, यो व्यवस्था भनेकै निरङ्कुशता हो। त्यस कारणले चाहिँ उहाँको पनि चाँडै नै रिहाई हुन्छ। र मलाई जहाँसम्म लाग्छ चाहिँ जनताले खोजिसकेपछि, जनताले चाहिसकेपछि त्यो जनताको जुन मनोबल र जुन चाहना कहिले पनि घट्दैन, त्यो बढेर जान्छ। त्यस कारण चाहिँ तिनकुनेको घटनापछि जनताको भावना चाहिँ राजाको पक्षमा घट्यो भनेर जुन भ्रम फैलिरहेछ नि गणतान्त्रिक विभिन्न पार्टीहरूले, त्यो गलत हो।